यो भिडियोमा हामी इन्डक्सनको प्रुफहरू नै डिस्कस गर्दैछौँ है। अब यसमा चाहिँ दुईटा मात्र गरेर आएको। हामीले फर्स्ट भिडियोमा के गर्यौँ? फर्स्ट भिडियोमा इन्डक्सन युज गरेर आइडेन्टिटीहरू प्रुभ गर्यौँ है। आइडेन्टिटीहरू प्रुभ गरिसक्यो। सेकेन्डमा यो भिडियोमा चाहिँ हामीले के गर्ने? डिभिजिबिलिटीको प्रुफहरू गर्ने है त। डिभिजिबिलिटीको प्रुफहरू गर्ने। डिभिजिबिलिटीको प्रुफ पछि लास्टमा हामीले के गर्ने? लास्टमा हामीले इनइक्वालिटिजको प्रुफ गर्ने है त। इनइक्वालिटिजहरूलाई चाहिँ नि हामीले प्रुफ गर्छौँ है त। ट्राइङ टु रिकनेक्ट, ठिकै छ, यस्तो भयो, त्यो गर्दै गर्छ त्यसले आफ्नो काम, हामी आफ्नो काम गर्दै जाउँ न। यो चाहिँ मैले फेरि स्पेस क्रिएट गर्नको लागि बनाएको थिएँ, ल ठिकै छ। अब पहिला सुरु यो स्टेटमेन्टमा हेरौँ त। स्टेटमेन्टमा हामीलाई के प्रुभ गर भनेको छ? For all n belonging to n, 3 divides n square minus n भनेर भनेको छ हामीलाई त, हो कि होइन? यो भयो भनेपछि फर्स्ट पार्टमा गरे जस्तै गर्ने भए पिएन भनेको हाम्रो यो हुन्छ, ओके, पिएन भनेको यो हुन्छ। बेसिस स्टेप हामीले के गर्नु पर्यो त हेर, यसको सोल्युसनमा बेसिस स्टेपमा हामीले के गर्नु पर्यो? सो that हामीले सो गर्नु पर्यो के त? P1 is true, हो कि होइन? P1 is true. P1 भनेको के भयो त? P1 भनेको के भयो? 3 divides 1 square minus 1, यो प्रुभ गर्नु पर्यो। यसको लागि हामीले के गर्ने त हेर, 1 स्क्वायर माइनस 1 भनेको कति हो त? 0, 0 is equal to 0 into 3 गरेर लेख्न मिल्यो। 1 स्क्वायर माइनस 1 लाई 3 इन्टु सम इन्टिजर गरेर लेख्न मिल्यो कि मिलेन? मिल्यो। त्यही भएर मैले के भन्न पाएँ त यसमा? 3 divides 1 square minus 1 भन्न पाएँ। यसको मतलबै के हो त? P1 is true. ल, बेसिस स्टेप यतिमै सकियो है त। अनि यसपछि इन्डक्सन हाइपोथेसिसमा के गर्नु पर्यो त? इन्डक्सन हाइपोथेसिसमा अज्युम, यसमा त अज्युम गर्ने हो that PK is true, PN is true भनेर लेखे पनि हुन्छ for n is equal to k belonging to कहाँ त? नेचुरल नम्बर, जुन डोमेन दिएको छ त्यही। यहाँ PN लेखे पनि हुन्थ्यो है, PN लेखे पनि हुन्थ्यो। स्ट्रङ इन्डक्सन छ भने चाहिँ PN for n lesser equal to k, तर यहाँ k भनेको पनि के भयो? नेचुरल नम्बरै हो, अनि n भनेको पनि नेचुरल नम्बरै हो। यसरी चाहिँ जानु पर्यो है, यसरी चाहिँ कुरा गर्नु पर्यो। ओके, यसरी चाहिँ कुरा गर्नु पर्यो। स्ट्रङ इन्डक्सनमा चाहिँ PN नै लेख्नुपर्छ। फर्स्ट पार्टको भिडियोमा मैले PK गरेँ, तलपट्टि PN एउटा चाहिँ लेख्न बिर्सिया रहेछु हैन। स्ट्रङ इन्डक्सनमा त्यो मैले कमेन्टमा चाहिँ रिमार्क गरिदिएको छु है। अब यो PK भनेको के हो त? 3 divides k square minus k भनेर भनेको हो, हो कि हैन? के को लागि यो सपोज गरेर के को लागि? N is equal to k को लागि, अथवा k भनेको चाहिँ नेचुरल नम्बरको लागि है। अब इन्डक्टिभ स्टेपमा जाउँ। इन्डक्टिभ स्टेपमा के गर्नु पर्यो? इन्डक्टिभ स्टेपमा हामीले के गर्नु पर्यो? Use induction hypothesis. Use induction hypothesis. Induction hypothesis भने के? इन्डक्सन हाइपोथेसिस भनेको त यो हो, हो कि हैन? यसलाई के गर्नु पर्यो? यसलाई युज गर्नु पर्यो and show plus 1 is true, pk plus 1 is true भनेपछि हामीले के प्रुभ गर्नु पर्यो त? यो pk plus 1 भनेको चाहिँ के भयो त? Pk plus 1 भनेको 3 divides k plus 1 को क्युब माइनस k plus 1 यो भयो है। यो प्रुभ गर्नु पर्यो है त। यसमा के गर्नु पर्यो? युज चाहिँ यसमा के गर्नु पर्यो? सो पनि यही गर्ने हो। युज के गर्नु पर्यो? इन्डक्सन हाइपोथेसिस है त। अब यहाँ हेरौँ, यसलाई सिम्प्लिफाई गर्दै गयो भने के हुन्छ त? हेर, k plus 1 को whole cube minus k plus 1, यसलाई मैले गर्दै गएँ भने के हुन्छ? K cube plus 3k square plus 3k plus 1 minus k minus 1 भयो है। 1 र 1 क्यान्सल भयो, अनि के भयो त? K cube plus 2k, okay, k cube plus 2k plus एकछिन एकछिन, k cube हामीलाई के प्रुभ गर्नु भनेको छ है? K cube minus k, k cube minus k, k square भएछ त फेरि। अरे अब k cube यो माइनस k लाई मैले सिम्प्लिफाई नगरिकन यहीँ राख्दिएँ है, plus 3 times k square plus k है, यस्तो भयो। अब यहाँ हेरौँ, डिभिजिबिलिटीको प्रपर्टी अनुसार के हुन्छ हेर, हामीले के भन्न पायो त? पहिला सुरु यहाँ हेरौँ, k cube minus k लाई डिभाइड गर्नु मिल्छ भनेपछि there exist some integer such that k cube minus k भनेको कति? 3m भनेर लेख्न पायो। भनेपछि मैले यसलाई युज गरेँ भने के हुन्छ त? यसलाई युज गर्नु पर्यो। यसलाई युज गर्छु भनेपछि यहाँ के लेख्न पाएँ त? यहाँ मैले के लेख्न पाएँ? यसलाई 3m plus 3 k square plus k गरेर लेख्न पाएँ। इन्डक्सन हाइपोथेसिस भने यो चलाउनु, यो चलाउनुको मतलब यो चलाउनु हो है। डेफिनेसन अफ डिभिजिबिलिटी यहाँबाट के आयो? 3 common, k square plus k plus m आयो, हो कि होइन? अब के भनेको नेचुरल नम्बर थियो, नेचुरल नम्बर भएकोले यो पनि इन्टिजर, यो पनि इन्टिजर, यो पनि इन्टिजर भनेपछि 3 इन्टु इन्टिजर भनेपछि मैले के भन्न पाएँ त? 3 डिभाइड्स k plus 1 को क्युब माइनस k plus 1 यो भन्न पाएँ मैले। के यो भन्न पाएँ। अब तिनटै स्टेप कम्प्लिट भइसकेपछि हामीले के गर्नु पर्यो त? तिनटै स्टेप कम्प्लिट भइसकेपछि हामीले गिभन स्टेटमेन्ट होल्ड हुन्छ भनेर भन्न पाएँ। त्यति हो है कुरा। यो यति तिनवटा स्टेप देखाइसकेपछि हामीले यो पार्ट चाहिँ कम्प्लिट भयो भनेर भन्न पायो है। अब यो सेकेन्ड पार्ट हेर, सेकेन्ड पार्टमा हामीलाई के भनेको छ? For all non negative integer, non negative भनेको यो तर इन्टिजर भ्यालु है। For all non negative integers के प्रुभ गर त? 3 divides n cube plus twice n यो प्रुभ गर भनेको छ। यो प्रुभ गर भनेको छ भने हाम्रो पिएन भनेको कति भयो? पिएन भनेको यो भयो है। अब यसमा के गर्ने? बेसिस स्टेप जाउँ। बेसिस स्टेप भनेको के हो त? हाम्रो सो गर्नु पर्यो बेसिस स्टेपमा के त? पी यो सबभन्दा सानो के दिएको छ? नन नेगेटिभ भनेपछि त यो 0 दिएको छ। So P0 is true. Natural number भनेको n greater or equal to 1 अनि इन्टिजर हो नि, हो कि होइन? त्यही भएर नेचुरल नम्बर भयो भने P1 गरेर आएको हामीले है माथि चाहिँ। अब यसमा पनि अघि जस्तै गर्ने हो, P0 is true. Okay, P0 is true भनेपछि P0 भनेपछि हामीले के देखाउनु पर्यो? 3 divides 0 cube plus 0 into 2 into 0 यो प्रुभ गर्नुपर्ने। अब यसमा के हुन्छ त हेर, 0 cube plus 2 into 0 भनेको कति हुन्छ? 0 आउँछ। 0लाई 0 इन्टु 3, 3 सँग एउटा इन्टिजरलाई मल्टिप्लाई गरेपछि के आयो त? यो आउँदो रहेछ। भनेपछि के भन्न पायो? 3 divides 0 cube plus 2 into 0। यो भनेको के हो? P0 is true. Okay, P0 is true. अब यसपछि के गर्ने? Induction hypothesis. Induction hypothesis. Induction हाइपोथेसिसमा के गर्ने त? हामीले अज्युम गर्ने, assume that PK is true, जहाँ मैले फर अल n भनेको मैले कति लिएको? k, k भनेको ग्रेटर or equal to 0 हुन्छ अनि इन्टिजर भ्यालुहरू हुन्छ। ओके, यो भयो। भनेपछि pk भनेपछि मैले के गरेको त? pk भनेको 3 divides k cube plus twice k है, यो भयो। यो भन्नुको मतलबै के हो त? There exists an integer m, okay, there exists an integer m such that k cube plus twice k भनेको कति त? 3 into m गरेर लेख्न मिल्छ है। यसको मिनिङ यो डेफिनेसन अनुसार यो दिएको हो है त। अब के गर्ने? इन्डक्टिभ स्टेपमा जानु पर्यो। इन्डक्टिभ स्टेपमा जाँदाखेरि के हुन्छ त हेर, यसमा हामीले युज इन्डक्सन हाइपोथेसिस। हामी इन्डक्सन हाइपोथेसिस भनेको के हो? इन्डक्सन हाइपोथेसिस भनेको यो हो, हो कि हैन है? इन्डक्सन हाइपोथेसिस भनेको यो हो। यो भन्दा पनि हुन्छ, ओके, यो भन्दा पनि हुन्छ। यो र यो एउटै कुरा हो बाई डेफिनेसन, त्यही भएर जुनलाई मन लाग्छ त्यसलाई भन्नु, म तलको लिन्छु obviously. Okay, use induction hypothesis. अनि के गर्नु पर्यो? त्यही इन्डक्सन हाइपोथेसिसलाई मैले युज गर्नु पर्यो। And prove that pk plus 1 is true. Pk plus 1 भनेको के हो त? Pk plus 1 भनेको 3 divides k plus 1 को cube plus 2k plus 1। यो चाहिँ ट्रु भनेर प्रुभ गर्नु पर्यो। यसमा हामीले के चलाउनु पर्यो? Induction hypothesis. हामीले यहाँ पनि ठ्याक्कै के यहाँ मार्क गरेर राखेको छु नि मैले, इन्डक्सन हाइपोथेसिस चलाएको, यो युज गरेको, यहाँ युज गरेर के आयो? युज गरेर यो आयो। यस्तै गर्ने हो यसमा पनि। हेरौँ है, pk plus 1 को अब यसलाई यो प्रुभ गर्नको लागि हामीलाई के चाहियो त? K plus 1 को cube plus 2 into k plus 1 अरे। यो भनेको k cube plus 3k square plus 3k plus 1 plus 2k plus 2, यो भयो। अब हामीसँग के छ? k cube plus 2k लाई डिभाइड गर्छ भनेर भनेको छ, हो कि होइन? K cube plus 2k लाई एक ठाउँमा राखिदिउँ, ओके, प्लस बाँकी हेर त, बाँकी भनेको k square k अनि यो 1 प्लस 2 भनेको 1 प्लस 2 भनेको 3, यहाँनिर 3 times k square plus k plus 1 हुन्छ यहाँ। यो भयो। यसलाई हामीले कसरी लेख्न मिल्छ भन्दाखेरि, यसलाई हामीले कसरी लेख्न मिल्छ भन्दा, अब यहाँनिर इन्डक्सन हाइपोथेसिस युज गरिदिउँ, इन्डक्सन हाइपोथेसिस युज गरिदिउँ। के लेख्न मिल्छ त यहाँ? 3m plus 3 into k square plus k plus 1 गरेर लेख्न मिल्छ।
यहाँ 3 टाइम्स के भयो त? K square plus k plus 1 plus m गरेर लेख्न मिल्यो। M भनेको इन्टिजर, 1 भनेको इन्टिजर, के पनि नेचुरल के अरे के भनेको पनि नन नेगेटिभ इन्टिजर थियो भनेपछि इन्टिजर इन्टिजर भनेपछि 3 इन्टु इन्टिजरको फर्ममा आयो। 3 इन्टु इन्टिजरको फर्ममा आयो भनेपछि मैले के भन्न पाएँ त यहाँबाट? 3 डिभाइड्स के प्लस 1 को whole cube plus 2 times k plus 1 भनेर यो भन्न पाएँ। बुझ्यो कि बुझेन? अब हामीले हेर त तिनटै स्टेप कम्प्लिट गरिसक्यो भनेपछि के भन्न पायो त? इन्डक्सनबाट हामीले के पनि भन्न पायो त? यो गिभन स्टेटमेन्ट होल्ड हुन्छ, यो स्टेटमेन्ट होल्ड हुन्छ भनेर भन्न पायो है त। इन्डक्सनको प्रुफमा हेर अलिकति म्यानिपुलेसन, त्यो इन्डक्टिभ स्टेपमा अलिकति म्यानिपुलेसनको कुरा हो हैन, नभए इन्डक्सनको प्रुफहरू जम्मै यस्तै हुन्छ। त्यो पनि विक इन्डक्सन छ भने सेम स्टेपहरू हुन्छ है। ल अहिलेलाई यति नै गरौँ, अर्को भिडियोमा चाहिँ हामी इनइक्वालिटीहरू प्रुफ गर्छौँ है त। Thank you very much.